सो गाइस चाहिँ जो मलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि मैले चाहिँ है कुन फोनबाट तपाईँले भ्लग बनाउनुहुन्छ भनेर त धेरै कमेन्टहरू बुझिरहेको भनिरहेको थिएँ। अनि मेरो आज मोबाइलको बारेमा पनि हुन्छ र मेरो क्यामेरा कस्तो छ भनेर है, अनि कतिले क्यामेरा पनि कस्तो रातो आएको, तपाईँको यो क्यामेरै हो कि भन्ने पनि सोचिरहेछन्, अनि त्यो पनि भन्न आँटिरहेको छु। र अनि आज नयाँ फोनले त्यहाँ भ्लग गरिरहेको छु र अनि पुरानो फोन त यहाँ मैले हातमा देखाइरहेको छु र Redmi 11 हो यो फोन चाहिँ है। यो चलाएको मैले लगभग 5 वर्ष भयो। अनि यसको कुरा गर्छु अनि यो नयाँको पनि फेरि कुरा गर्नुपर्छ। अनि अहिले नयाँले भ्लग बनाइराखेको छु भने पछि अहिले अर्को पालि पुरानोले भ्लग गरेर नयाँ देखाउनेछु। अनि नयाँ चाहिँ कुन मोबाइल हो भनेपछि त अनि पहिले देखाएपछि पनि थाहा हुन्छ। अनि पहिले यसको क्यामेराको कुरामा जाउँ है। मेरो यो क्यामेरा चाहिँ लगभग पनि यो मैले चलाएको चाहिँ 5 वर्ष भइसक्यो है। अनि यसको क्यामेराको कुरा गर्दाखेरि चाहिँ कस्तो आउँछ भनेपछि ब्याक क्यामेरा राम्रै आउँछ होइन। अनि यो क्यामेरा भनेपछि त यहाँ हेर्नु होला है जो मैले यस्तो आउँछ क्यामेरा चाहिँ। अनि यो अलिअलि दाग लागिरहेछ, यसलाई पुस्नुपर्ने हुन्छ एकदमसँगले। यसलाई पुस्यो भन्दा अलिक क्लियर आउँछ क्या होइन। क्यामेरा पनि पुस्नु पऱ्यो नि त। अनि म त यस्तै लुगा हालेर पनि धेरै पुसिराखेको हुन्छु। अनि म त कति यही एउटै जर्सी लगाएको भन्दाखेरि त म अब बल खेल्न जाने बेला हुन आँट्यो, त्यही भएर मेरो चाहिँ 0.6ले चाहिँ यस्तो हान्छ क्यामेरा, हेर्नु होला है। यहाँ हेर्नु होला, म यहीँबाट यसले चाहिँ एकदम राम्रो हान्छ क्यामेरा। त्यही भएर त यो मैले 0.6ले चाहिँ राम्रो हान्छ क्यामेरा, नपत्याए है हेरिदिँदा पनि हुन्छ। यी अलिक टल्केर देखेको छैन होला, मैले एकछिन रोक्नु होला, म उता क्यामेरा घुमाउँछु। अनि क्यामेरा भन्दा पनि मोबाइल उता घुमाउँछु अनि देखाइदिउँला। अनि सो गाइस कस्तो छ क्यामेरा त यहाँ यतापट्टि टल्क्यो होइन, उतापट्टि क्लियर आउँछ, यतापट्टि त्यतापट्टि देखाइदिउँला। नभए होस् होइन, यत्तिकै त क्लियर देखिरहेको छ नि। क्यामेरा कतिको आउँछ भनेपछि त हेरिहाल्नुभयो होला। म उतापट्टि घुमाउने कुरा होइन, अब मेरो बल खेल्ने टाइम पनि भइसक्यो। यसले चाहिँ ठिकै क्यामेरा हान्छ। यो चाहिँ मैले चलाएको लगभग पनि 5 वर्ष भइसक्यो। र अनि यसको भित्रको कुरा गर्दाखेरि चाहिँ होइन, मैले 5 वर्ष भयो चलाएको, अहिलेसम्म चाहिँ मैले ह्याङ स्याङ चाहिँ केही चलेकै छैन, ह्याङ स्याङ चलेको केही छैन होइन। मैले न यसमा गेम खेलेँ न केही खेलेँ, मलाई यस्तो फ्री फायरहरूको वास्ता छैन मलाई होइन। म त्यस्तो गेमहरूमा इन्ट्रेस्टै गर्दिनँ, म यस्तो गेमहरू खेल्दिनँ। र त्यही भएर यो चाहिँ यत्रो मोबाइल टिक्यो होला। र पहिले यहाँ चाहिँ बेटी फुल्लिरहेको थियो मेरो यो, अनि यो ब्याक कभर र यो क्यामेरा पनि यहाँ चर्किरहेछ थोरै, अनि अलिअलि किरमिर हान्छ। र अनि यो बेटी फुल्लिएर चाहिँ मेरो पुरै भएको थियो। अनि 1700मा मैले बेटी फेरेर यो मोबाइल त मैले बेच्न भनेको है, तर बेच्ने सोचमा छुइनँ म यो फोन। त्यही भएर त्यस्तो गाई चाहिँ यसको अनि प्राइस कति के भन्दाखेरि भन्यो भने त कति जिबी ऱ्याम भनेपछि त यो अब यसको जिबी हेर्दाखेरि भनेपछि चाहिँ 6 जिबी ऱ्यामको मोबाइल हो। र मैले 32 जिबीको मेमोरी लगाएको छु यसमा, नपत्याए है। यहाँनिर मेमोरीको हेर्दा पनि हुन्छ, मेमोरी यहाँ लागिराखेको छ र अनि यहीँ लागिराखेको छ। र यो फोनले म भ्लग बनाउँथेँ र यो नयाँ फोन चलाउँथेँ भनेपछि अब यो कुरामा यत्तिकैमै रोकिदिउँ है। अनि यो अब किन भनेपछि अब नयाँको पालो आउँछ, अब अर्को नेक्स्ट मोबाइलको पालो। मोबाइल त हेरिहाल्नुभयो होला होइन। अब यो चाहिँ नयाँको पालो हो। यो छ मेरो चाहिँ अहिलेको भन्दाखेरि पनि विदेशबाट ल्याइदिनु भएको दाइले। अनि यसको पालो छ, यो चाहिँ ओप्पो हो। यो मोबाइल चाहिँ ओप्पो 4 जिबी ऱ्यामको छ यो मोबाइल चाहिँ। र अनि अहिलेको यो पुरानो मोबाइल लिएर हानेको र पुरानो मोबाइलले रेकर्ड गरेको र यो भ्लग बनाएको र नयाँले बनाएको कस्तो फरक छ भनेपछि पछाडि यो पुरानो मोबाइलले भ्लग बनाएको थिएँ, पछाडि हेर्दाखेरि भ्यू त दामी छ है यता। अनि अहिले अघि चाहिँ मैले त्यहाँ पुरानो नयाँ मोबाइलले बनाउँदाखेरि चाहिँ क्यामेरा ठिकै छ है, यसको चाहिँ अलिक राम्रो छैन जस्तो लाग्छ योभन्दा, तर यही त्यही राम्रो भन्दा हुन्छ पुरानै। अनि यसको चाहिँ कुरा गर्दाखेरि चाहिँ यसको क्यामेरा चाहिँ अब यसको क्यामेरा त तपाईँहरूलाई कति देखाउनु होइन, अघि पनि देखाइदिएको, त्यो पनि चित्त बुझ्दो। र यसको क्यामेरा चाहिँ भनेपछि यत्तिकोसम्म हान्छ होइन, अब यत्तिकोसम्म हान्छ क्यामेरा, हेर्नु होला।
अनि अघि चाहिँ मैले त्यहाँ भ्लग बनाउँदै बनाउँदै क्रमले चाहिँ यति फुटो 100 रुपियाँको नोक्सान भयो मलाई। अनि हेर्नु होला भ्युजहरू यस्तो आउँछ। अनि म यस्तै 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 मोबाइलहरूले चाहिँ म भ्लग बनाउँछु र मैले यही पुरानै मोबाइलले चाहिँ भ्लग बनाएको चाहिँ लगभग पनि 4 महिना भइसक्यो। अनि यो नयाँ मोबाइलले मैले अहिलेसम्म भ्लग बनाएको छैन र अनि आजै बनाएको यसकोबाट। अब म पुरानो मोबाइलबाटै अपलोड गर्छु भनेपछि अब यो यहाँको त्यहाँ सार्छु अनि भ्लग, अनि म पुरानोबाट जोडेर लगाउँछु। र अहिले टाइम भनेपछि 4 बज्न आँट्यो, अनि 4 बज्न आँटिसक्यो। अब चाहिँ म चाहिँ बल खेल्ने जाने बेला टाइम हुन आँटिसक्यो। अनि त्यही भएर चाहिँ आज चाहिँ मेरो क्यामेराकै कुरा भयो है। अनि क्यामेरा कस्तो छ होइन, कुन मोबाइल सही छ। अनि यो चाहिँ ओप्पो हो, अनि ओप्पो यो चाहिँ विदेशबाट ल्याइदिनु भएको दाइले। अनि यसको कभर चाहिँ यो छ है। अनि यसको भ्युजहरू चाहिँ राम्रो राम्रो आउँछ। अनि त्यही भएर कस्तो छ साथीहरू है, कमेन्ट गरिदिनु होला। नयाँले राम्रो गरिरहेको छ कि पुरानो गरिरहेको छ, जो मैले कमेन्ट गरिदिनु होला। अनि कतिले चाहिँ तपाईँ भ्लग बनाउनु चाहनुहुन्छ भने होइन, भ्लग बनाउनु चाहनुहुन्छ तपाईँहरूलाई त सुरुमा के थाहा हुनुपर्छ भने मोबाइल पक्रिन थाहा हुनुपर्छ। कसैले होइन यसरी मोबाइल पक्रिराखेको हुन्छ भन्नाले नै हामीलाई मैले मेरो चाहिँ बानी भएर होला, कोही कोहीले चाहिँ यसरी मोबाइल पक्रिराखेको हुन्छ क्या, यसरी उल्टो गरेर होइन, यसरी गरेर मोबाइल पक्रिराखेको हुन्छ। अनि यसरी गरेपछि त अनि अगाडि कसरी देखाउनु, त्यही भएर चाहिँ हामीले तपाईँहरूलाई पनि भ्लग बनाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सबसेभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ के हो भनेपछि तपाईँहरूको चाहिँ क्यापकट थाहा हुनुपऱ्यो। तपाईँलाई छन् होइन भिडियो काट्नेहरू थुप्रो छ एप्सहरू, त्यसको जम्मै बारेमा थाहा हुनुपर्छ र जम्मै चलाउन आउनुपर्छ र अनि मोबाइल पक्रिन पनि आउनुपर्छ, सबसेभन्दा ठुलो कुरो है त्यो पनि हो। मोबाइल पक्रिँदाखेरि चाहिँ हामीले यसरी पक्रिनुपर्छ है। अनि अगाडि हामीले देखाउँदाखेरि चाहिँ यसरी देखाउन सजिलो हुन्छ। र कसैको कतिवटा क्यामेरा हुन्छ अनि कसैको धेरैवटा क्यामेरा हुन्छ, अनि कुन क्यामेरा हो मेन भने त त्यो थाहा हुनुपर्छ हामीलाई पनि। अनि त्यो थाहा भएपछि चाहिँ हामीले यसरी उल्टो हुन्छ कुनै होइन, तर घुमाउँदाखेरि सुल्टै बनाउँदा पनि हुन्छ। र अनि हामीले मोबाइल पक्रिने क्रमले चाहिँ हामीले यसरी भ्लग बनाउनु पर्ने हुन्छ। यसरी भ्लग बनाउनु तपाईँलाई झन् क्यामेरा सेल्फी स्टिक भए त झन् काइदा भयो होइन, झन् रमाइलो, हात पनि दुख्दैन। र मेरो त सेल्फी स्टिक थियो अनि फेरि भाँच्यो, भाँचेर चाहिँ आज म यसरी नै पहिले यसरी नै म भ्लग बनाइदिन्छु अचेल चाहिँ। अनि हामीले यसरी भ्लग बनायो भने चाहिँ के को फाइदा छ भनेपछि चाहिँ यसरी देखाउन सजिलो हुन्छ। अनि यसको भ्युजहरू है, यसको यसरी अगाडि अब मान्छे छ भने त्यसलाई देखाउनु पऱ्यो भने हामीले फेरि कसैले भिडियो रोकेर गर्छ होला, कतिलाई थाहा छैन होला, त्यसकै जानकारी पनि हो। अनि यसरी गरेर देखाउनु पर्ने हुन्छ हामीले त्यही है, यसरी गर्नुपर्ने हुन्छ र यसरी मोबाइल पक्रिन जान्नुपर्ने हुन्छ हामीले। अनि अहिलेको मेरो पछाडिको भ्युजमा कस्तो छ र अनि भोलिदेखि एउटा च्यालेन्ज पनि गर्न आँटेको छु मैले, जो मैले यो भिडियो जम्मैको ठाउँमा पुऱ्याइदिनु होला। र मैले यो भ्लग मात्रै बनाएर त होला जस्तो लागेन र त्यही भएर चाहिँ म भोलिदेखि एउटा च्यालेन्ज गर्नेछु। अनि जो यो भिडियो जो मैले हेरिदिनु होला, भिडियो हेरिसकेपछि लाइक कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु नबिर्सिनु होला। र पुरानै पुरानै सब्सक्राइबरहरूले चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि अब यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने त नेक्स्ट भिडियो हेर्नु त आज मेरो दुईवटा मोबाइलको पुरानो र नयाँको मोबाइलको भिडियोहरू हेरिहाल्नु होला। भिडियो भन्दा नि क्यामेराहरू हेरिहाल्नु होला, कसरी म कुन मोबाइलले कसरी मोबाइलले म भ्लग बनाउँछु भने तपाईँलाई थाहा भइसक्यो होला र जो मलाई थाहा भइसक्यो होला। र यति नै मेरो छोटो मिठो भ्लगमा है बिदा भन्न चाहन्छु। अनि यसरी नै म साथ सपोर्ट, तपाईँहरूको साथ सपोर्टले अगाडि बढ्नै पाऊँ अझै। अनि त्यही भएर चाहिँ योभन्दा अझै मजाले बढ्न पाऊँ। अनि तपाईँहरूको धेरै मायाले आज यो ठाउँसम्म पुग्न आँटिरहेको छु म। अनि जो मैले अझै साथ सपोर्ट गरिदिनु होला। र यतिमै म हस्त धन्यवाद भन्न चाहन्छु मेरो है युट्युब च्यानलमा। अनि मेरो युट्युब च्यानलमा आज यति नै भन्न चाहन्छु र मेरो बल खेल्ने टाइम पनि भयो। र सो गाइस चाहिँ अब यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट र मलाई मेरो टिकटक साथीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। मेरो टिकटक साथीहरूले पनि हेर्नुहुन्छ मेरो भ्लगहरू। र यति नै म मेरो भ्लगमा बिदा भन्न चाहन्छु। ल ओके।